नेपाल शिक्षक महासंघको आन्दोलनमा ऐक्यबद्धता जनाउन पुगेका नेपाल एकीकृत समाजवादीका नेताहरूलाई शिक्षकहरूले फर्काइदिएका छन्। शिक्षकहरूको आन्दोलनमा पुगेका समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलकनाथ खनाल, राजेन्द्र पाण्डे लगायतका नेताहरूलाई शिक्षकहरूले फर्काइदिएका हुन्। शिक्षकहरूले उल्टै नेताहरू विरुद्ध नाराबाजी गरेपछि उनीहरू मन्तव्य नै नराखी फर्किनु परेको थियो। उनीहरूले आफूहरूको आन्दोलनलाई राजनीतिकरण हुन नदिने भन्दै नेताहरूलाई फर्किन सुझाव दिएका थिए। आफूहरूलाई समर्थन गर्न बानेश्वर आउनुभन्दा संसदबाट ऐन पारितका लागि पहल गर्न आग्रह गरेका छन्। विद्यालय शिक्षा ऐन तत्काल जारी गर्नुपर्ने शिक्षकहरूले सोमबार 27औं दिन पनि आन्दोलन जारी राखेका छन्। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले अग्रगामी शिक्षा ऐन जारी हुने परिस्थिति नबनेसम्म आन्दोलन नरोकिने स्पष्ट पार्नुभयो। मन्त्रीस्तरीय निर्णय, मन्त्री परिषद निर्णय र ऐन कानूनबाट पूरा हुने गरी आफूहरूको माग सरकारलाई बुझाइएको उहाँले बताउनुभयो। उहाँले आफूहरूको मागमा सरकार गम्भीर नभएकाले आन्दोलन लम्बिएको आरोप लगाउनुभयो। अध्यक्ष सुवेदीले विद्यालय शिक्षाप्रति सरकारको उदासीनता देखिएको उल्लेख गर्नुभयो। यसअघि शिक्षकहरूको प्रदर्शनका क्रममा आइतबार झडप भएको थियो।
अध्यक्षज्यू केही भन्न चाहनुहुन्छ? यति मात्रै हो अध्यक्षज्यू?
तेरा धम्की बन्द गर, तेरा धम्की बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, घुसपैठ बन्द गर, घुसपैठ बन्द गर।
सर हाम्रो स्कुल लाग्छ कि लाग्दैन भने, अब हामी आन्दोलनमा छ नानी, तिमीलाई लाग्दै हुन्थ्यो कि नलाग्दै हुन्थ्यो भने मैले, हामीलाई त लाग्दै हुन्थ्यो नि सर। तिमीलाई सरहरू चाहिँ कोही हस्पिटलमा हुनुहुन्छ, कोही चाहिँ चौकीभित्र हुनुहुन्छ, त्यस्तो छ भन्नुभयो। ए हो र सर, तैपनि लाग्नु त लाग्छ आनन्द।
आज 27औं दिनमा छौँ। हाम्रो आन्दोलन निरन्तर जारी छ र हामी लक्ष्य भेदन नगरेसम्म, अग्रगामी विद्यालय शिक्षा ऐन जारी हुने परिस्थिति सिर्जना नभएसम्म हामी आन्दोलनबाट बाहिर जाँदैनौँ र हामीले हाम्रा सहमतिहरूलाई तीन वर्गमा वर्गीकृत गरेका छौँ। मन्त्री स्तरीय निर्णयबाट हुने, मन्त्री परिषदबाट हुने र ऐन कानुन बनाएर सम्बोधन गर्नुपर्ने, मन्त्री र मन्त्री परिषदबाट हुने निर्णयहरू अविलम्ब हुनुपर्छ र त्यसपछि ऐन कसरी जारी गर्ने भन्ने बारेमा एउटा मार्गचित्रसहित हामीले छलफल गरेर अगाडि जानुपर्छ भन्ने हामीले सरकारसँग भनेका छौँ। तर हामीले जे कुरा उठाएका हौँ त्यसमा सरकार संवेदनशील भएर संवादमा नबसेका कारणले, संवाद भए पनि ऊ संवेदनशील नभएको कारणले अहिलेसम्म कुरा मिल्न सकेको छैन, आन्दोलन लम्बिरहेको छ। तर परिणाममा नपुगेसम्म हामी हाम्रो आन्दोलन छोड्दैनौँ। यसपटक हामी यो आन्दोलनलाई अन्तिम र निर्णायक बनाउने अभियानमा जुटेका छौँ। 2 खर्ब खर्च लाग्छ भनेर हल्ला गर्नुभएको छ। अहिलेको शिक्षाको टोटल बजेट, जम्मा बजेट 2 खर्ब छ र अहिले हामीले जुन कुरा उठाएका छौँ ती कुरा सम्बोधन गर्दा एउटा आर्थिक वर्षमा 12 अर्ब 75 करोड 49 लाख खर्च हुन्छ भनेर हामीले पनि हिसाब निकालेको छौँ। राज्यका लागि त्यो ठुलो कुरा होइन, तर इच्छा भएन भने 2 रुपियाँ पनि ठुलो हुन्छ, 5 रुपियाँ पनि ठुलो हुन्छ।
पाइँदैन, शिक्षक पिट्न पाइँदैन, शिक्षक पिट्न पाइँदैन। पुरानो